यो ब्रह्म रुद्र शुक नारद भीष्म मुख्य रलक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणं चूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमहं स्मरामि। जसलाई ब्रह्मा शिव नारद भीष्म लगायत ब्रह्माण्डके महापुरुषहरूले सजिलै दर्शन गर्न सक्नुहुन्न, उनै श्री कृष्णलाई सजिलै आफ्नो वशमा पारिदिनुहुने उनै अनन्त शक्ति सम्पन्न श्री राधिकाज्यूको चरण रेणुको म सधैँ स्मरण गर्दछु भनेर गौराङ्ग महाप्रभुका प्रिय पार्षद श्रीला प्रबोधानन्द सरस्वती ठाकुर महाराजले राधा रस सुधानिधिमा यस प्रकार प्रार्थना गर्नुभयो। वेदले जसलाई नेति नेति भनेको छ, राधा तत्त्वलाई वेदले भनिसक्यो, हार खायो कि हामी बुझ्न सक्दैनौँ। स्वयं भगवान श्रीकृष्ण पनि कहिले कहिले राधा तत्त्वमा विस्मित पर्नुहुन्छ। श्रुति स्मृतिमा पनि राधा तत्त्वलाई गहन भन्दा पनि गहन, गहनतम अनि अचिन्त्य भनेर वर्णन गरिएको छ भने अब यो पटमूर्ख भक्ति ज्ञान नभएको, शरणागति नभएको, सधैँभरि भौतिक प्रभावले युक्त हुने यो निर्दोष निताई दासानुदासले कसरी यो अचिन्त्य भन्दा पनि अचिन्त्य राधा तत्त्वको वर्णन गर्ने? तर पनि प्यारा भक्त सज्जन, उनै स्वामिनीज्यूको कृपाले, स्वामिनीज्यूका किङ्करीहरूको कृपाले हजुरहरूलाई आफूले गुरुवृन्दबाट, आचार्यवृन्द, रसिक आचार्यहरूबाट जे जे कुरा सुनेको छु त्यो कुरालाई सुगाले रटे जसरी हजुरहरूको समक्ष रट्न जाँदैछु। मलाई आशा छ मेरी स्वामिनी श्री राधिकाज्यूले मेरो यो धृष्टताप्रति माफी दिइबक्सिनुहुनेछ। त वास्तवमा राधारानीको तत्त्व अत्यन्त गहनतम छ, मैले अहिले भर्खरै भने। त्यसकारणले गर्दा दुई किसिमका व्यक्तिहरू छन्। एक किसिमका व्यक्तिहरू भन्दछन् भागवतमा राधाजीको नाम शुकदेवजीले लिनु नै भएन, लिनु नै भएन, त्यसकारण राधारानी भनेको कुनै काल्पनिक पात्र हुनुपर्छ, त्यसैले राधारानीको भक्ति गरिरहनु आवश्यक छैन, रुक्मिणी देवीको भक्ति गर्नु ठिक छ भनेर यस प्रकार विवाद पनि भएको थियो कुनै समयमा। तर त्यो विवाद धेरै समय टिक्न सकेन। र अर्को दोस्रो किसिमका भक्ति साधक हुनुहुन्छ जसले भन्ने गर्नुहुन्छ शुकदेवजी जस्ता महाभागवतले पनि भागवत पुराणमा राधाज्यूको नाम लिइबक्सिनु भएन, अब हामी को हौँ राधारानीको नाम लिनको लागि, त्यसकारण राधारानीको नाम उच्चारणै गर्नुहुन्न। त रसिक आचार्यहरू बताउनुहुन्छ जो पहिलेका राधारानी एक काल्पनिक पात्र हुनुहुन्छ र पछिका शुकदेवजीले राधारानीको नाम लिनु भएन, त्यसकारण हामीले राधारानीको नाम लिनुहुन्न भन्ने यी दुवैजनालाई थाहा छैन कि राधारानीको तत्त्व कति अनिर्वचनीय, कति दिव्याति दिव्य छ भनेर। त आज यसैको बारेमा म यहाँहरूलाई सुनाउन जाँदैछु कि राधारानी वास्तवमा को हुनुहुन्छ, राधारानीको भक्ति गर्नु किन आवश्यक छ, राधारानीको भक्ति गरेर के पाइन्छ, त यसबारे आज म यहाँहरूलाई स्पष्ट पार्ने प्रयास गर्नेछु। सामवेदको साम रहस्य उपनिषदमा यस प्रकार बताइएको छ, अनादिरयं पुरुष एक एवास्ति तदेव रूपं द्विधा विधाय समाराधन तत्परो भूत तस्मात् ताम राधां रसिकानन्दं वेदविदो वदन्ति। त वेदमा यस प्रकार बताइयो, उहाँ अनादि एकै पुरुष हुनुहुन्छ, तर पनि अनादिकालदेखि उहाँ दुई रूपमा हुनुहुन्छ, एक राधिका एक श्रीकृष्ण। त्यसकारण वेद जान्नेहरूले श्री राधिकालाई रसिकानन्द रूपा भन्नुहुन्छ, अर्थात् श्रीकृष्णकै रसिक रूपा, रसरूपा वेद जान्नेहरूले यस प्रकार भन्नुहुन्छ। अनि त्यसै गरी राधा तापनि उपनिषदमा यस्तो आउँदछ, ययम राधा यक्ष कृष्णो रसाब्धिर्दह्यश्चकः क्रीडानार्थ द्विधाभूतः। जो यी राधा हुनुहुन्छ र जो यी श्रीकृष्ण हुनुहुन्छ उहाँहरू रसका सागर हुनुहुन्छ र उहाँहरू अनादिकालदेखि खेल खेल्नको लागि भनेर दुई रूपमा प्रकट हुनुभएको छ। अनि त्यसै गरी ब्रह्माण्ड पुराणमा पनि स्वयं भगवान श्रीकृष्ण बताउनुहुन्छ, राधा कृष्णात्मिका नित्यम कृष्णो राधात्मको ध्रुवम वृन्दावनेश्वरी राधा राधैव आराध्यते। यो श्लोकको अर्थ सबैजनाले एकदमै ध्यान दिएर सुन्नुहोला। ब्रह्माण्ड पुराणमा स्वयं श्रीकृष्ण बताउनुहुन्छ, राधा श्रीकृष्णकी आत्मा हुन्, श्रीकृष्ण राधा रानीकी आत्मा हुनुहुन्छ, राधा वृन्दावनकी परमेश्वरी हुनुहुन्छ। वृन्दावनेश्वरीको अर्थ वृन्दावनकी ईश्वरी। त्यस कारणले गर्दा यो श्रीकृष्णले पनि राधाज्यूकै आराधना गर्दछ। राधा राधैव आराध्यते। श्रीकृष्ण स्वयं भन्दै हुनुहुन्छ कि म पनि उनी वृन्दावनेश्वरी श्री राधाकै आराधना गर्दछु भने अब सोच्नुहोस्, हामीले आराधना नगर्ने? श्रीकृष्ण सारा जगतले उहाँकै आराधना गर्दछन्। यहाँ चाहिँ राधा रस सुधानिधिमा यही बताइयो, ब्रह्मेश्वरादि सुदुरुह पदारविन्दम श्रीमत् पराग परमाद्भुत वैभवाय सर्वार्थ सार रसवर्षि कृपार्ध दृष्टेश तस्या नमस्तु वृषभानुभुवो महिम्ने।
यस श्लोकको अर्थ हो, ब्रह्मा तथा शिव जस्ता ब्रह्माण्डकै महापुरुषहरूले पनि जसको चरण कमलको विचित्र वैभव राशिलाई बुझ्न सक्नुहुन्न, तर समस्त पुरुषार्थको सार स्वरूप कृष्ण प्रेम रसको वर्षा गर्नुहुने उनी वृषभानु नन्दिनी श्री राधिकाको महिमालाई मेरो नमस्कार छ।
अनि त्यसै गरी ब्रह्मवैवर्त पुराणमा स्वयं श्री कृष्ण भगवान बताउनुहुन्छ, आवयोर्बुद्धिभेदं यचः करोति नराधमः वासः कालसूत्रे यावच्चन्द्र दिवाकरो। त यो श्लोकको अर्थ हो, यदि कोही व्यक्तिले म र मेरी राधामा भेद बुद्धि ल्याउँदछ, अर्थात् भेद गर्दछ, राधा रानीलाई उपेक्षा गर्दछ भनेदेखि यो व्यक्ति मनुष्यहरूमध्येको नराधम हो, सबैभन्दा नीच मनुष्य हो। र यो व्यक्ति तबसम्म कालसूत्र नामक नरकमा गएर बस्दछ जबसम्म आकाशमा चन्द्र र सूर्य विद्यमान रहन्छन्। त्यस कारणले गर्दा यो महापाप कहिले पनि नगरौँ। योभन्दा ठुलो पाप यो संसारमा केही पनि छैन कि राधा र कृष्णमा भेद देख्नु। राधा छुट्टै हुनुहुन्छ, श्रीकृष्ण छुट्टै हुनुहुन्छ। यस प्रकार हामीले कहिले पनि हेर्नु भएन। स्वयं श्रीकृष्णले ब्रह्मवैवर्त पुराणमा बताउनुभयो, आवयो बुद्धिर्भेदम च यह करोति नराधम। हामी दुईमा भेद गर्ने, हामी दुईलाई छुट्याउने भनेको यो नराधम हो, मनुष्यहरूमध्ये सबैभन्दा अधम हो। त यदि कसैलाई आकाशमा सूर्य चन्द्र रौन्जेलसम्म कालसूत्र नरकमा बस्ने इच्छा छ भने राधा र कृष्णलाई छुट्याइदिउँ, छुट्याउनु हुँदैन। धेरै मूर्खहरूले भूतकालमा छुट्याए, केवल कृष्णको मात्र आराधना गरे। शास्त्रमा बताइएको छ कृष्णको आराधना गरेर कहिल्यै कृष्णलाई पाइँदैन। बिना राधा रानीको आराधना नगरी कृष्णलाई पाइँदै पाइँदैन, पाइँदै पाइँदैन। यदि कृष्ण पाइनु भए पनि कृष्ण प्राप्ति स्थिर रहँदैन। स्वयं श्री कृष्ण राधा रानीलाई बताउनुहुन्छ, हे प्राणाधिके राधिके, वास्तवमा तिमी र म एकै हौँ। जो तिमी हौ म नि त्यही हुँ, र जो म हुँ तिमी नि त्यही हौ। जसरी दुधमा सेतोपन, अग्निमा ज्वाला, पृथ्वीमा गन्ध छुट्टिँदैन, त्यसै प्रकार तिमी र म कहिल्यै छुट्टिँदैनौ। स्वयं श्रीकृष्ण भन्दै हुनुहुन्छ राधा र कृष्ण कहिल्यै छुट्टिनुहुन्न। तर वेद जान्ने भन्ने, भागवत जान्ने भन्ने, पण्डित्याइ गर्नेहरूले भने राधा र कृष्णलाई छुट्याइदिएर यो महा अपराधको भागी बन्दछन्। राधारानी काल्पनिक हुनुहुन्छ भन्दछन्। अब यस्ता फटाहरूको के कुरा गर्नु, स्वयं श्रीकृष्णले भनिदिई बक्सिनुभयो। यस्ता फटाहरू त कालसूत्र नरकमा गएर सूर्य चन्द्र आकाशमा रौन्जेलसम्म बस्नु पर्दछ। अनि त्यसै गरी अर्को एक स्थानमा स्वयं श्रीकृष्णले बताउनु भएको छ, मेरो भक्ति गरेर मलाई प्राप्त गर्न सकिँदैन, तर राधा रानीको भक्ति गरेर भने मलाई सजिलै प्राप्त गर्न सकिन्छ। श्रीकृष्णलाई प्राप्त गर्न चाहने हो भने राधा रानीको चरणाश्रय लिनु पर्यो र राधा रानीका गोपिनी किङ्करी मञ्जरीहरूको चरणाश्रय लिनुभयो। जस्तो श्री चैतन्य महाप्रभु यो संसारमा आफ्ना मञ्जरी भक्तहरूका साथमा आउनुभयो र यो कृष्ण भावनामृत आन्दोलन फैलाउनु भयो, यो राधा दास्यम फैलाउनु भयो। चैतन्य महाप्रभुको मुख्य उद्देश्य भनेकै सारा जगतवासीहरूलाई राधा दास्यम प्रदान गर्ने हो, किनभने राधा रानीको कृपा बिना कसैले पनि श्रीकृष्णलाई प्राप्त गर्न सक्दैन। स्वयं श्रीकृष्णले बताउनु भएको छ धेरै ठाउँमा। अब एउटा श्लोक यहाँहरूलाई म सुनाउन चाहन्छु।
स्वयं श्रीकृष्ण भन्नुहुन्छ, राम शब्दम कुर्वतस्तत्रो ददामि भक्तिम उत्तमम, धाह शब्दम कुर्वत पश्चात यामी श्रवण लोभतः। अब यो श्लोकको अर्थ म तपाईहरुलाई अलिकति रोचक तरिकाले वर्णन गर्न जाँदैछु। नेपालमा एउटा चौचौ छ जसको नाम रारा। अहिले त त्यो चौचौ पाइँदैन होला, तर कुनै समय 10-12 वर्ष अगाडि त्यो चौचौ बजारमा पाइन्थ्यो रारा। यो एउटा उदाहरण मात्र हो, उदाहरण मात्रै है। यो श्लोकलाई स्पष्ट पार्नको लागि मैले यो उदाहरण लिएको छु। मानौ यदि कसैले रारा चौचौको नाम लिन लाग्यो, यदि कसैले रा शब्द उच्चारण गर्दछ भने अब श्रीकृष्ण जो निकुञ्जमा राधा रानीका साथमा रमण गरेर बस्नुभएको उहाँ श्याम सुन्दर के गरी बक्सिन्छ? शास्त्रमा बताइयो, उहाँ तुरुन्त चनाखो बन्नुहुन्छ। कसैले मेरो प्रियाको नाम उच्चारण गर्ने लागेको छ, अब म उसलाई तुरुन्त प्रेमदान गर्दछु भनेर उहाँ तुरुन्त त्यो व्यक्तिलाई उद्धार गर्न भनेर कम्मर कस्नुहुन्छ। शास्त्रमा यस प्रकार बताइयो। तर दुर्भाग्य यो व्यक्तिले कहाँ राधाको नाम लिन लागेको, यो व्यक्तिले त रारा चौचौ भनेर बोलाउन लागेको। तर रा भन्ने बित्तिकै श्रीकृष्णको कान ठाडो हुन्छ, सतर्क बस्नुहुन्छ। अब उसले धा भन्छ कि भन्दैन भनेर कुरेर बस्नुहुन्छ। स्वयं श्रीकृष्ण भन्नुहुन्छ, यदि कसैले रा शब्द उच्चारण गर्दछ भने म उसलाई मेरो उत्तम प्रेम भक्ति प्रदान गर्दछु, र यदि धा शब्द उच्चारण गर्दछ भने म उसको पछाडि पछाडि धावन गर्दछु। धावन मार्ग भन्छ नि, धावन भनेको पछाडि पछाडि अब उसको आनुगत्य गर्दै हिँड्छु। स्पष्ट बताइयो। तर दुर्भाग्य यो व्यक्तिले राधा भन्दैन, रारा चौचौले भन्छ। त्यसपछि भगवान श्रीकृष्ण दुखी बन्नुहुन्छ। अरे मेरी प्रियाको नाम लिएको भएदेखि त उसको कल्याणै हुन्थ्यो, उद्धारै हुन्थ्यो, मेरी प्रियाको चरण पाउँथ्यो, म उसको दास बन्ने थिएँ। त यदि कसैले राधा यो शब्द उच्चारण गर्दछ भने श्रीकृष्ण सदा सदैव त्यो भक्तको, त्यो व्यक्तिको दास बनेर बस्नुहुन्छ। यो स्वयं श्रीकृष्णले बताउनु भएको छ। राम शब्द कुर्वतस्तत्रो ददामि भक्तिमुत्तमम, धा शब्दम कुर्वत पश्चात यामी श्रवण लोभत। म लोभी बनेर त्यो भक्तको पछाडि लाग्नेछु जसले रा र धा यो शब्दको उच्चारण गर्दछ भने अब राधा रानीको नाम कति महान छ, कति महान छ, ल हेर्नुहोस् कति महान छ। त्यसै कारणले गर्दाखेरि चैतन्य चरितामृतमा एउटा श्लोकमा वर्णन गर्नुभयो कृष्णदास कविराज गोस्वामीले, महाभाव स्वरूपा श्री राधा ठकुरानी सर्वगुण खानी कृष्ण कान्ति शिरोमणि। अर्थात् श्री राधा महाभाव स्वरूपिणी हुनुहुन्छ, ठकुरानी हुनुहुन्छ, अर्थात् वृन्दावनकी मालिकनी हुनुहुन्छ। मालिकनी, ठकुरानीको अर्थात् मालिकनी। उहाँको इच्छा बिना कोही पनि ब्रजवास गर्न सक्दैन, वृन्दावन जानै सक्दैन। हामीले शास्त्रबाट यस्ता अनेकौं कथाहरू सुनेका छौँ। उहाँलाई बाइपास गरेर, उहाँको भक्ति नगरेर कृष्णलाई प्राप्त गर्न चाहने धेरैजना भक्तहरूलाई गोलोकबाट बाहिरिनु पर्यो। त्यसको बारेमा पछि चर्चा गर्नेछौँ। गोलोक गएर पनि गोलोकमा बस्न पाइएन। त्यसै कारणले गर्दाखेरि गौडियाका एक महान आचार्य हुनुहुन्छ जसको नाम हो श्रीला भक्तिविनोद ठाकुर महाराज। भक्तिविनोद ठाकुर महाराजले यस प्रकार गाउनुभयो, राधा भजने यदि मति नाहि भेला, कृष्ण भजन तब अकारणे गेला। यदि कसैले राधा रानीको भजन गरेको छैन भने उसको कृष्ण भजन बेकार हुनेछ, अकारण जानेछ। राधा भजन नगरिकन गरिएको कृष्ण भजनको कुनै अर्थ हुँदैन भनेर स्वयं भक्तिविनोद ठाकुर महाराजले पनि गाउनुभएको छ। त्यसै गरी अर्का एक गौडिया आचार्य श्रीला नरोत्तम दास ठाकुर महाराजले प्रेम भक्ति चन्द्रिका नामक आफ्नो ग्रन्थमा लेखी बक्सिनु भएको छ। उहाँ गाउनुहुन्छ, राधिका चरण रेणु आभूषण करिया तनु, अनायासे पावे गिरिधारी, राधिका चरणाश्रय जे करे से महाशय, तार मुई यही बलिहारी। यसको अर्थ हो, यदि कसैले राधा रानीको चरणधुली आफ्नो देहमा छर्किएको छ भनेदेखि गिरिधारी सजिलै पाइनुहुन्छ।
चुटकी बजाएर गिरिधारी पाइनुहुन्छ, नरोत्तम दास ठाकुर महाराज यहाँ बताउनुहुन्छ। अनि जसले राधा रानीको चरणाश्रय लिएको छ ऊ त महाशय हो। महाशय भनेको को? भक्तहरूमध्येको पनि श्रेष्ठ। भगवानका धेरै भक्तहरू हुनुहुन्छ, तर जो भक्तले एकान्तिक भावले एकमात्र राधाज्यूको चरण आश्रय लिएको छ भने ऊ त भक्त मात्र होइन, भक्त मध्येको महाशय हो, भक्त मध्येको राजा हो भनेर यहाँ नरोत्तम दास ठाकुर महाराजले गाउँदै हुनुहुन्छ। बलिहार बलिहार ताली बजाउँ यस्तो भक्तलाई जसले राधाज्यूको एकान्तिक आश्रय लिएको छ। बलिहार भनेको ताली, तार मोही बलिहारी। यस प्रकार नरोत्तम दास ठाकुर महाराजले गाउनुभयो। त्यसै गरी कृष्णदास कविराज गोस्वामी चैतन्य चरितामृतका रचयिता, उहाँले पनि अत्यन्त सुन्दर पद रचना गर्नुभएको छ। राधा सँगे यदा भाति तदा मदन मोहन, अन्यथा विश्वमोहपि स्वयं मदन मोहन। अब यो पदको अर्थ यस प्रकार हो, ध्यान दिएर सुन्नुहोला। राधा रानी सँगै विराजमान हुनुभएको कारणले गर्दाखेरि श्रीकृष्णको नाम भयो मदन मोहन। मदन मोहनको अर्थ हो जसले करोडौँ कामदेवलाई पनि आकर्षित गर्न सक्नुहुने। कविराजजी अगाडि बताउनुहुन्छ, अन्यथा विश्वमोहपि स्वयं मदन मोहन, अन्यथा विश्वलाई मोहन गर्नुहुने यी मदन मोहन त मदनद्वारा मोहित हुनेवाला बन्नुहुन्छ। हेर्नुहोस् है, सारा जगतलाई आकर्षित गर्नुहुने यी मोहन, मदन मोहन मदनद्वारा मोहित बन्नुहुन्छ, अर्थात् कामदेवद्वारै मोहित बन्नुहुन्छ। किनकि राधा रानीका साथमा विराजमान हुनुभएको कारणले गर्दा करोडौँ कामदेवहरू यी मदन मोहनबाट मोहित बन्नुहुन्छ। ल हेर्नुहोस् राधाज्यूको कति अद्भुत शक्ति। श्रीकृष्णलाई मदन मोहन बनाउनेवाला पनि राधा रानी। अनि अर्को एक स्थानमा भनिएको छ श्रीकृष्ण मदन मोहन श्री राधिका मदन मोहन मोहिनी। श्रीकृष्ण त करोडौँ कामदेवहरूलाई पनि मोहित गर्नेवाला हुनुहुन्छ भने राधिका त उनी करोडौँ कामदेवहरूलाई मोहित गर्नेवाला श्रीकृष्णलाई पनि मोहित गर्नुहुने हुनुहुन्छ। अब हेर्नुहोस् हाम्री स्वामिनीको महिमा। त्यसैगरी विलाप कुसुमाञ्जलीमा हाम्रा गौडिया आचार्य, महान आचार्य श्रील रघुनाथ दास गोस्वामीले त रोएरै रोएरै आफ्नी स्वामिनी राधारानीसँग अनेकौँ प्रार्थना गर्नुभयो। तवैव आस्मि तवैव आस्मि न जीवामि त्वं बिना इति विज्ञाय राधे त्वां नैमां चरणान्तिकम्। हे स्वामिनी श्री राधे, म हजुरकी हुँ, म हजुरकी हुँ, म हजुरकी हुँ, हजुर बिना बाँच्न सक्दिनँ। यस प्रकार हाम्रा गौडिया आचार्यहरूले, अनेकौँ आचार्यहरू, वास्तवमा यो हाम्रो गौडिया परम्परा सम्प्रदाय भनेको राधा दास्यमको सम्प्रदाय हो। यहाँकी इष्ट हुनुहुन्छ राधा। सम्पूर्ण आचार्यहरू कोही सखी हुनुहुन्छ जस्तै रामानन्द राय विशाखा सखी, अनि त्यसै गरी आएर रूप गोस्वामी रूप मञ्जरी, अनि लवङ्ग मञ्जरी, गुण मञ्जरी लगायत हाम्रा आचार्यहरू सबैजना राधा रानीका अत्यन्त प्रिय गोपिनीहरू, मञ्जरीहरू भनेको अत्यन्त प्रिय गोपिनीहरू राधा रानीका। चैतन्य महाप्रभुको यो मार्ग अत्यन्त सुस्वादु छ। अनर्पित चरिम चिरातो अहिलेसम्म प्रदान नगरिएको राधा दास्यम मञ्जरी भाव यो कहीँ कतै छैन, कुनै सम्प्रदायमा छैन। त मैले अघि नै भने राधा दास्यम यदि खोज्ने हो भने गौडिया नै सबैभन्दा शिखरमा हुनुहुन्छ, गौडिया मार्ग। र गौडियामा आउनुभएकाहरूका एकजना गौडिया आचार्य हुनुहुन्छ जसको नाम हो श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज। उहाँले त झन् राधा रस सुधानिधिको रचना गरेर सारा जगतलाई नै राधा दास्यम मञ्जरी भावमा आप्लुवत गरिदिनु भयो, प्रेम सागरमा डुबाइदिनु भयो, राधा दास्यममा डुबाइदिनु भयो। र त्यही राधा रस सुधानिधिको एउटा सुन्दर प्रार्थना म यहाँहरूलाई सुनाउन चाहन्छु। उहाँ बताउनुहुन्छ, उहाँ प्रार्थना गर्नुहुन्छ, यत्किङ्करीषु बहुश खलु काकुवाणी नित्यं परस्य पुरुषस्य शिखण्डमौले तस्याः कदा रसनिधिर्वृषभानुजायास् तत्केलि कुञ्ज भवनाङ्गन मार्जनीश्यम। अब यो श्लोकको अर्थ सुन्नुहोला। राधारानीको त कुरै छोडिदिउँ, राधारानीको त चरण हरदम श्रीकृष्ण आफ्नो वक्षस्थलमा लगाइरहनुहुन्छ, पूजै गर्नुहुन्छ। उहाँ स्वयंले भन्नुभयो म त राधारानीका उपासक हुँ भनेर। राधारानीको त कुरै छोडिदिउँ, यहाँ राधारानीका दासी किङ्करी मञ्जरी, विशेष मञ्जरीहरूको कुरा छ। श्रीकृष्ण गदगद वाक्य अर्थात् काको वाणी भनेको एकदमै गिडगिडाउँदो आवाजले, हे मञ्जरी हो, मलाई तिमीहरूकी स्वामिनीको दर्शन गराऊ। तर मञ्जरीहरूले भने शासन गर्नुहुन्छ, हुँदैन हुँदैन, श्याम सुन्दर अहिले मानिनी हुनुभएको छ, हाम्री स्वामिनी पछि आउनु होला। होइन होइन, मलाई एकचोटि दर्शन देला हो, म तिमीहरूको सधैँभरि ऋणी बन्नेछु भनेर चाहिँ श्याम सुन्दरले के गरिबक्सिन्छ, मञ्जरी राधा दासीहरूको चरण के गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। राधारानीको त कुरै छोडिदियो, तर राधारानीका दासीहरूको त पद यति उच्च छ भने अब राधारानीको पद कति उच्च होला त्यसको बारेमा कसैले वर्णनै गर्न सक्दैन। त यति हुँदा हुँदै पनि केही विमुख व्यक्तिहरू यस्तो किसिमको टीका टिप्पणी गर्दछन् कि भागवतजीमा राधारानीको प्रसङ्गै आउँदैन, त्यसकारण राधारानीलाई मानिरहनु पर्दैन। आचार्यहरू यस्ता विमूढहरूलाई मूर्ख भन्नुहुन्छ। वास्तवमा भागवतजी त स्वयं राधामय हुनुहुन्छ। एउटा श्लोक शुकजी महाराजले उच्चारण गर्नुभएको थियो, त्यो श्लोकमा आधार बनाएर मानिसहरू विवाद खडा गर्दछन्। भागवतजीको 10, 30, 28 नम्बरको श्लोकलाई आधार बनाएर विमुख व्यक्तिहरूले भन्ने गर्दछन् कि जहाँ शुकजीले राधारानीको नाम लिनुभयो भनिएको छ त्यहाँ पनि प्रत्यक्ष राधारानीको नाम लिनुभएको छैन। त्यो श्लोक हो अनयाराधितो नूनम भगवान हरिर ईश्वर, अर्थात् गोपिनीहरूमध्ये एकजना हुनुहुन्थ्यो अरे जसले हरिलाई पूर्ण रूपमा आफ्नो वशमा राख्न सक्नुभएको थियो अरे। त यस्तो किसिमको टीका टिप्पणी गर्दछन्। तर वास्तवमा यी व्यक्तिहरूलाई थाहा छैन कि श्रीमद् भागवत पूर्ण रूपमा राधामय हो। श्रीमद् भागवतको प्रत्येक अक्षर अक्षरमा राधा रानीकै नाम अङ्कित छ। कसरी? वास्तवमा यसको पनि प्रमाण शास्त्रमा आचार्यहरूले दिनुभएको छ, रसिक आचार्यहरूले। जो शुकजी हुनुहुन्छ जसले भागवतको वाचन गरिबक्स्यो, शुकजी त राधारानीकै प्यारो सुगा हुनुहुन्छ। नित्य गोलोकमा राधारानीका दुई सुगा छन्, एउटाको नाम हो सुक, अर्कोको नाम हो सरी। यी सुक र सरीले सधैँभरि राधा नाम गाउनुहुन्छ, राधारानीको गुणगान गर्नुहुन्छ। केवल सुक र सरीले मात्रै होइन, भगवानको धाममा वृन्दावनमा सबैले राधारानीको गुणगान गर्नुहुन्छ, राधा नाम लिनुहुन्छ। यति समय कि कण कणले राधे राधे भन्दछन्। आज पनि हामी देख्न सक्दछौँ वृन्दावनमा। त एक दिनको कुरो हो, राधा रानीको मनमा लाग्यो सबैले मेरो नाम लिइरहेका छन्, मेरै गुणगान छ, मेरो प्रियतमको नाम कसैले लिइरहेको मैले सुनेको छैन। उहाँले आफ्नो प्यारो सुकाजीलाई गएर भन्नुभयो, हे सुक, म तिमीलाई एउटा अनुरोध गर्छु, सबैले मेरो नाम लिइरहेका छन्, सबैले मेरो गुणगान गरिरहेका छन्, तिमीले एकपटक मेरो प्रियतमको गुणगान गरिदेऊ, उनको नाम लिइदेऊ। त शुकजीले भन्नुभयो, हे स्वामिनी, मैले त जानेदेखि केवल हजुरकै मात्र नाम लिएको छु, हजुरकै मात्र गुणगान गरेको छु, अब कसरी हजुरबाहेक हजुरको प्राणनाथको गुणगान गरौँ? त्यसपछि राधाज्यूले भनिबक्स्यो, मलाई खुसी हुन्छ, मलाई आनन्द मिल्छ, तिमीले मेरो प्राणनाथको गुणगान गरिदेऊ, नाम लिदेऊ, तर मेरो नाम नलिदेऊ है यसपटक। त राधारानीलाई खुसी बनाउनको लागि, राधारानीको प्रसन्नताका लागि राधारानीकै सुगा शुकजी महाराजले कृष्ण नामले युक्त, कृष्ण वर्णनले युक्त श्रीमद् भागवतको रचना गर्नुभयो, वाचन गराउनुभयो। अब यहाँबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ, राधारानीकै इच्छाले श्रीमद् भागवतको पुरा जगतमा प्राकट्य भयो। अन्यथा यो जगतवासीले श्रीमद् भागवत रूपी अमृतमय ग्रन्थको अध्ययन गर्न पाउँदैनथे, दर्शन नै गर्न पाउँदैनथे। राधारानी परम करुणामय, उहाँकै कृपाले श्रीमद् भागवत आज संसार लोकवासीहरूलाई प्रदान गरिएको छ। त श्रीमद् भागवतको उत्पत्ति राधारानीको इच्छाले भयो, राधारानीकै दासले गर्नुभयो शुकजी महाराजले। त कसरी शुकजी महाराज जो राधारानीका दास हुनुहुन्छ, राधारानीकै प्यारो सुगा हुनुहुन्छ, उहाँले आफ्नै स्वामिनीको नाम छुटाउन सक्नुहोला, जबकि उहाँले आफ्नो पुरा जीवन जानेदेखि नै राधारानीकै नाम राधे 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 राधारानीकै गुणगान गरेर बस्नुहुन्थ्यो। त रसिकाचार्य यस प्रकार बताउनुहुन्छ, श्रीमद् भागवतजीको प्रत्येक श्लोक प्रत्येक शब्दमा राधारानीको नाम छ। भागवतबाट राधारानीलाई आउट गर्नु भनेको घरबाट मालिकलाई आउट गर्नु हो। जो मालिक हो उहाँलाई नै आउट गरेपछि त्यो घरको अस्तित्व हुन्छ?
हो, आजकल यस्तै किसिमको काम भइरहेको छ। भागवतबाट भागवतकै मालिकनीलाई हटाउन खोजिएको छ। श्रीकृष्णलाई यो मन पर्दैन, मन पर्दैन। श्रीकृष्णलाई भागवत किन प्रिय छ? किनकि भागवत राधारानीको इच्छा, राधारानीको हृदयको इच्छा हो। त यस प्रकार रसिकाचार्यहरूले वर्णन गर्नुभएको छ।
यति मात्र कहाँ हो र, स्वयं देवाधिदेव महादेवले आफ्नी अर्धाङ्गिनी पार्वतीज्यूलाई राधा सहस्र नाम सुनाई बक्सिनु भएको थियो। उहाँले राधारानीका 1000 नाम सुनाउनु भएको थियो, जसमा दुर्गा, पार्वती, सरस्वती, लक्ष्मी, श्री सबै पर्नुहुन्छ र भागवतजीमा त यत्र तत्र यी नामहरू प्रशस्त मात्रामा छन्। यस विषयमा थप जान्न चाहनेहरूलाई म शिवजीकृत राधा सहस्रनाम पढ्न अनुरोध गर्दछु।
त्यसकारणले गर्दाखेरि हामीहरूले सधैँभरि वैष्णव रसिक आचार्यहरूकै वाणी सुन्नु पर्दछ। यो तत्त्वलाई बुझ्नेवाला त उहाँहरू नै हुनुहुन्छ। लौकिक विचारवादी, लौकिक साहित्यकारहरूबाट कहिले पनि यो तत्त्व बुझ्न सकिन्न। वेदले त नेति नेति भन्नुभएको छ भने कसरी लौकिकवादी, जसमा कुनै भक्ति छैन, जसमा कुनै भाव छैन, उनीहरूले बुझ्न सक्छन्? त्यसकारणले गर्दा रसिकाचार्यहरूकै, वैष्णवाचार्यहरूकै चरणाश्रयमा पर्नु पर्दछ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।